हालेलुया। आज हामी परमेश्वरको सुन्दर भवनमा छौँ। आज हामी परमेश्वरको कुराहरूलाई सिक्नेछौँ, जुन कुराहरूले हाम्रो जीवनमा र संसारमा प्रभाव पारिरहेको छ। हालेलुया। मसँग हात उचाल्नुहोस्। आज जतिजनाले सिक्न चाहनुहुन्छ, आज संसारमा के भइरहेको छ, आज संसार कहाँबाट हिँडिरहेको छ, अनि संसारलाई निहालेर हामी आज हेर्नेछौँ। हालेलुया। स्वागत छ हाम्रो यो समूहमा। जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी परमेश्वरको वचनलाई हेरौँ, किनकि 2000 वर्ष अघि नै परमेश्वरले, येशूले हाम्रो जीवनमा, हाम्रो यो समयमा के कुरा हुने, के कुरा अन्तको समयमा हुने, 2000 वर्ष अगाडि नै, 2022 वर्ष अगाडि नै उहाँले भविष्यवाणी गरेका छन्। र हामी देख्न सक्छौँ कति झुटा अगमवक्ताहरू जो समाजमा भरमाइरहेका छन्, उनीहरूले आफ्नो कुराहरूलाई जुन बाइबल उनीहरूले भन्छन् लिएर त उनीहरूले हिँड्छन्, तर त्यसको सत्यताको पालन गर्दैनन्। आज उनीहरूले जुन कुरालाई बहकाइरहेका छन्, जुन कुरामा उनीहरू मानिसहरूलाई बहकाइरहेका छन्, अनि उनीहरूले भन्छन् होइन, अब संसारमा समय नजिक छ, अब संसार ध्वस्त हुँदैछ होइन, विभिन्न कुराहरू मानिसलाई भ्रममा हाल्ने अनि विभिन्न समस्यामा परेकाहरूलाई बाइबलले भन्छ मत्ती 24मा होइन, अनि अन्तको समयमा विभिन्न कुराहरू हुनेछन्, हामीले नचाहेका कुराहरू, नसोचेको कुराहरू पनि अनि हामीले देख्नेछौँ भनेर बाइबलले हामीलाई भन्दछ। हालेलुया। हामी हेरौँ आजको बाइबल, हामी हेर्नेछौँ वचन मत्तीको पुस्तक 24बाट। सबैले निकाल्नुहोस्। हामी यो पुस्तकमा हेऱ्यौँ भने येशू ख्रीष्टले जब चेलाहरू त्यहाँ थिए, जब उहाँ एउटा भवनमा जब त्यहाँ हिँड्दै हुनुहुन्थ्यो, अनि चेलाहरूले त्यो मन्दिरको विषयमा जहाँ बनाइएको थियो त्यो विषयमा सोधे, अनि त्यो कुरामा गर्दै थिए। अनि येशूले भन्नुभयो, यो तिमीहरूले देख्दछौ, यी सबै कुराहरू एक दिन टुटेर जानेछ, सबै कुराहरू एउटा पनि ढुङ्गामाथि ढुङ्गा रहने छैन। अनि यो कुराहरू अब पृथ्वीमा भइरहेको छ। हालेलुया। हामीले नचिताएको समयमा प्रभु येशू आउनुहुनेछ, तर समय अब नजिक छ। मैले तपाईँहरूलाई हाम्रो समूहमा योभन्दा अगाडि धेरैभन्दा धेरै लेखहरू लेखेर मैले पोस्ट गर्ने गर्छु होइन। अनि त्यहाँ मैले विभिन्न कुराहरू, परमेश्वरको आगमनको कुराहरूदेखि लिएर आफ्नो विषयमा होसियारी रहने विषयमा कुराहरू मैले अनि जवान युथहरूको त्यो भेलामा, त्यो समारोहमा, त्यो ग्रुपमा मैले सिकाउने गरेको थिएँ होइन। आज छोटो विषय म त्यो कुरा पनि भन्न चाहन्छु, त्यो कुरालाई जोड्न चाहन्छु कि येशू ख्रीष्टको आगमन कसरी हुने, कस्तो कुरामा हुनेछ येशू ख्रीष्टको आगमन, अनि कसलाई चाहिँ येशू ख्रीष्टले उठाउनुहुनेछ, न्यायको समयमा कुन तहबाट कहाँबाट न्याय सुरु हुनेछ, बाइबलले यसको विषयमा के भन्छ, आज हामी सिक्नेछौँ। हालेलुया। तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ अनि हामीले भनेको कुराहरू, हामीले गरिरहेको कुराहरू, बाहिरी कुराहरूभन्दा परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई तपाईँले अनुसरण गर्दै हुनुहुन्छ। अनि यो कुराको निम्ति तपाईँलाई म पनि धन्यवाद दिन्छु। मेरो परमेश्वरले पनि अनि हाम्रा परमेश्वरले पनि हामीलाई हेर्नुहुन्छ। हामी आफ्नो कामको प्रतिफल पाउने समयमा छौँ। हालेलुया। हामी आफ्नो काम पृथ्वीमा हामीले जे कुराहरू गऱ्यौँ, बाइबलले पृथ्वीमा होइन, जुन समय हामीले परमेश्वरको जुन उपस्थितिमा रहेर जुन जीवन हामीले पृथ्वीमा जिन्छौँ होइन, जुन दिन हामी संसारमा थियौँ, अन्धकारमा थियौँ, अनि त्यो अन्धकारबाट हामी जसरी ज्योति पाएर, बाइबलले भन्छ सत्य तिमीलाई आजाद गर्नेछ होइन, मुक्त गर्नेछ। जब संसारमा सत्यता आयो अनि त्यो सत्यताले चाहिँ हामीलाई स्वतन्त्र गर्यो होइन, अन्धकारदेखि होइन। हामीले त पहिला भन्थ्यौँ हाम्रो पाप क्षमा गर्नको निम्ति हामीले बोका बलि गर्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ, हामीले चढाएका। अनि येशू ख्रीष्ट जब सत्यता संसारमा आयो अनि सत्यताले चाहिँ हामीलाई स्वतन्त्र गर्यो। प्रिय भाइ बहिनीहरू, हामीलाई चाहिँ प्रभुको वचनले परमेश्वरको आगमनमा होइन, जब उहाँको संसारमा आउनुभयो, उहाँले चाहिँ हामीलाई एउटा ज्योति दिनुभयो, जुन ज्योतिमा हामी अन्धकारलाई जित्न सक्छौँ। त्यो अन्धकारका कामहरू हामीबाट हटाए।
हैन? हामी ज्योतिका सन्तान भएका छौँ, हैन? ज्योतिका फलहरू हामीले फलाएका छौँ। यो फलहरू जब हामीले फलाएका छौँ, यो फलहरूको पनि त इनाम हामीले पाउनु पर्यो, हैन त? हो, यही समयमा यही कामको निम्ति जब हामीले आफ्नो शरीरमा जुन कुराहरू हामीले प्रभुको निम्ति गरेका छौँ, प्रभुको निम्ति हामीले दिएका छौँ, प्रभुको निम्ति दुःख उठाएका छौँ, यो सबै कुराको निम्ति प्रभुले एक दिन हामीलाई फल दिनुहुनेछ। हालेलुया। यो सबै कुराहरू मानिसको जीवनमा अति आवश्यक छ। येशू ख्रीष्टको आगमन आज विश्वासी परिवारको निम्ति, कलीसियाको निम्ति महत्त्वपूर्ण कुरा हो र संसारको निम्ति यो बहुत कठिन अनि धेरै दुःखमय कुरा हो, हामीलाई थाहा छ। अनि येशू ख्रीष्टले भन्नुभयो है, मत्ती 24 उहाँले एउटा कुरालाई अलिकति यहाँ बढी जसो बढी चासो दिएको छ, बढीभन्दा बढी उहाँले हाइलाइट गर्नुभएको छ। त्यो कुरा चाहिँ के हो भने येशू ख्रीष्टले भन्नुभयो आफ्नो विषयमा होसियारी गर, हैन? संसारमा त हामीले मानिसलाई बचाउनु छ, हाम्रो त्यो काम हो, सुसमाचार सुनाउनु हामीले हाम्रो काम हो, अधिकार हो, हामीलाई जुन सन्देश दिएको छ, हैन? तर आफ्नो विषयमा तिमीहरू होसियारी रह। अझ हामी पाउँछौँ कि परमेश्वरको न्याय चाहिँ उहाँको घरानादेखि नै सुरुवात हुनेछ। पावलले हामीलाई भन्छन् उहाँको न्याय के हुनेछ? उहाँकै घरानाहरूबाट, उहाँकै सन्तानबाट, उहाँकै घरबाट सुरु हुनेछ। भने हामी नै पहिलो प्राथमिकतामा छौँ। भनेको मतलब अधिकार हाम्रो न्याय हुँदाखेरि हामी नै पहिले न्यायमा जानेछौँ। अझै बाइबलले त भन्छ सिकाउनेहरूको, होइन, जो लिडर पास्टरहरूको छ उहाँहरूको न्याय त झन् कडा तरिकाले त्यहाँ हुनेछ, उहाँहरूले प्रतिफल पाउनुहुनेछ, होइन? संसारमा हामी देख्दछौँ अहिले युद्धको कुराहरू भइरहेको छ, युद्धको समयमा संसारहरू हिँडिरहेको छ, युद्धमा मानिसहरू झमेलिरहेको छ, होइन? हिजो मात्र अस्ति मात्र हामीले सुन्यौँ युक्रेनमा विभिन्न कुराहरू भइरहेको छ, होइन? बमहरूको कुराहरू भइरहेको छ। अनि यो विविध कुराले चाहिँ परमेश्वरको आगमनलाई दर्शाउँछ। यो लडाइँले परमेश्वरको आगमनलाई दर्शाउँछ भन्दा तपाईँहरू चकित नहुनुहोस्, किनकि बाइबलले पहिल्यै नै भन्छ जाति जातिको विरुद्धमा उठ्नेछ, राज्य राज्यको विरुद्धमा उठ्नेछ। त के प्रभुले भनेको कुरा यो ख्यालठट्टा हो? होइन। जुन कुरा उहाँले भन्नुभयो यो पुरा भएरै छाड्छ र पुरा हुँदैछ, होइन? र हामी त्यो कुरालाई सुनेर, त्यो कुरालाई हामीले लिएर हामीले जान्नुपर्छ कि परमेश्वरको आगमन नजिक छ। त्यो कुरालाई देखेर, त्यो कुरालाई हामीले सुनेर हामी चकित हुने, डराउने, तर्सिने, होइन, मानिसहरू हुन्छ। तर त्यस्तो हामी होइन। उहाँको आगमनलाई प्रतीक्षा गर्ने उहाँका सन्तानहरू कुनै कुरादेखि, बाइबलले भन्छ कुनै कुरादेखि तिमीहरू नडर, होइन? र हामीले उहाँको प्रतीक्षा गर्नको निम्ति एउटा साहसी हृदयलाई, साहसी मनले, साहसी एउटा जीवनमा हामी परमेश्वरको आगमनको निम्ति परमेश्वरको वचनले के भन्छ खोज्ने अनि त्यसको अनुसरण गर्ने गर्नुपर्छ, हैन? योभन्दा मैले पहिला अनि कति युथहरूको विषय भने, जुन युथहरू चाहिँ आफ्नो शारीरिक अभिलाषाको जीवन मात्रै धारणा गर्ने, हैन, स्वार्थी अनि स्वार्थको लागि मात्रै जिउने, हैन, परमेश्वरको प्रेममा नि स्वार्थको लागि गर्ने, मेरो घर भइदिएको भए हुन्थ्यो, मेरो हैन यस्तो भइदिएको भए हुन्थ्यो, विभिन्न कुराहरू माग्नको निम्ति स्वार्थको शारीरिक कुराको लागि मात्रै जवानहरूले हैन त्यो कुराहरू गर्छ। जब हामी परमेश्वरको साँचो वचन, जब हामी रिभाइभलमा जान्छौँ, त्यो कुराले हाम्रो जीवनमा जब हामी रिभाइभलमा जान्छौँ, त्यो रिभाइभलले चाहिँ हामीलाई स्वतन्त्र गर्छ। भनेको मतलब हामी जुन कुरामा हामी लागेका छौँ, कुन कुरामा हामी छौँ त यो समयमा? के हामी घरको लागि हिँडेको हो, गाडीको लागि हिँडेको हो, कुनै मोटरसाइकलको लागि हिँडेको हो, संसारमा हामी धन कमाउनको लागि हिँडेको हो, संसारमा हामी पिटाइ खानको निम्ति हिँडेको हो, मानिसको गिल्ला खानको निम्ति हिँडेको हो? किन हामी छौँ त आज पृथ्वीमा? यो कुरा किन हाम्रो जीवनमा छ त? आज येशूले भन्नुभयो, तिम्रो गालामा एकजनालाई हान्यो भने अर्को गाला पनि तिमीले थापिदेऊ। यो कुरा के परमेश्वरले हामीलाई संसारमा पिटाइ खानको निम्ति बोलाउनु भएको हो? होइन, उहाँको वचनको अनुसरण गर्नको निम्ति। केस गर्नको निम्ति? उहाँको वचनको अनुसरण गर्नको निम्ति। प्रिय भाइ बहिनीहरू, हामी परमेश्वरको आगमनको निम्ति तयारी हुनु छ, एकदम तयारी हुनु छ। हामीलाई थाहा छैन हाम्रो जीवनमा कुन कुराले आज अनि प्रभाव परिरहेको छ। हाम्रो युथको समयमा बाइबल भजन सङ्ग्रहले पुस्तकले भन्छ होइन, जवानहरूले आफ्नो पवित्रता कहाँबाट राख्न सक्छन् त? उहाँको वचनलाई मनन गरेर हृदयमा राखेर, होइन, हृदयमा राखेर, यहाँ राखेर, होइन, कसैले यता कानमा राख्नुहुन्छ, कसैले नाकमा राख्नुहुन्छ, होइन, त्यो त उड्छ फेरि। हाम्रो हृदयमा राख्नु पऱ्यो वचनलाई, अनि मात्र हामी प्रभुको आगमनको निम्ति तयारी हुनेछौँ। हाम्रो जीवनमा धेरै कुराहरू छ, होइन, हामी खाने कुराहरू खाँदैछौँ, नखाने कुराहरू खान्छौँ, अनि नहेर्ने कुराहरू हेर्छौँ, अनि यो विविध कुराहरूले परमेश्वरलाई दुखी तुल्याउँछ, पवित्र आत्मालाई दुखी तुल्याउँछ। यो नसम्झिनुहोस् कि तपाईँ जे गर्दा पनि प्रभुले देख्नुहुन्न। प्रभुको वचनले भन्छ, म तेरो सुताइ अनि उठाइलाई जान्दछु, होइन। हामी मत्ती 24 हेर्दैछौँ है त। तपाईँहरू मत्ती 24 पुस्तकलाई खोल्दै गर्नुहोस्।